म चाहिँ यही ठाउँमा फेरि किन भिडियो बनाउँछु भने होइन, हाम्रै गाउँठाउँमै धुलो ब्राउन सुगरको विषयमा म बोलिरहेको थिएँ अनि म फेरि पनि बोलिरहेको छु होइन। अनि मैले चाहिँ हाम्रै गाउँठाउँमा होइन त्यो धुलो ब्राउन सुगर हटाउनुपर्छ, यो विषयमा चाहिँ बोल्नुपर्छ, यसलाई चाहिँ हामी गाउँ समाजको मान्छे सब मिलेर हटाउनुपर्छ। अनि म मात्रले चाहिँ हुँदैन रहेछ क्या। अनि मैले चाहिँ यसो सोचेको थिएँ वडा अध्यक्षलाई बोलाउँछु अनि उसँग चाहिँ विषयमा कुरा गर्छु, अब निर्मूलीकरण गर्नुपर्छ, यसलाई हटाउनुपर्छ भनेर चाहिँ मैले वडा अध्यक्षलाई फोन पनि गरेको थिएँ। 3 घन्टा चाहिँ मैले पर्खेँ पनि, चारैले आइपुग्ने बित्तिकै मलाई कल गर्छु भन्नुभएको थियो है, आउनु भएन होइन। दसैँ पनि सक्यो, तिहार पनि सक्यो, अब छठ पूजा, छठ पूर्व के भन्छ छठ पूजाको सबैलाई शुभकामना छ। अनि अब चाहिँ वडा अध्यक्षलाई म के भन्न चाहन्छु भने तपाईँ आउनु भएन ठिकै छ होइन। अब हाम्रो गाउँमा धुलो ब्राउन सुगरको बेच्ने बिक्री छ, खानेहरू पनि उस्तै छ। अब पछि यसले चाहिँ घटनाक्रम ठुलो निम्ताउन सक्छ, चोरी हुन्छ, लुटपाट हुन्छ है, हत्या पनि हुनसक्छ, के के हुनसक्छ। त्यहाँ प्रशासनले पनि खासै एक्सन लिएन, किनकि म त को हो र, एउटा सर्वसाधारण है, सामान्य भिडियो बनाउने होइन। मैले यहाँ प्रशासनको खुट्टा ढोक्दा पनि कोही आउँदैन है। वडा अध्यक्षज्यू, तपाईँले चाहिँ प्रशासनलाई लिखित निवेदन दिनुभयो भने तपाईँको बोली बिक्री हुन्छ, तपाईँले भन्नुभयो भने दुईजना पुलिस यहाँ दिनभरि पनि खटिन्छ क्या यहाँनिर। त्यही भएर तपाईँले ध्यान दिनु पऱ्यो। पछिको दिनमा यहाँनिर केही ठुलो घटनाक्रम भयो, हत्या भयो, ठुलो ग्याङ फाइट भयो, त्यस्तो घटनाक्रम भयो भने चाहिँ यहाँको स्थानीय मान्छेले चाहिँ केही भनेन भनेर त्यतिखेर नभन्नु होला। मैले बार बार भिडियो बनाइरहेको थिएँ, भनेको थिएँ होइन, कतिले मलाई भनेन त्यत्तिकै होइन, के भाइरल हुनलाई के के गर्ने त्यो होइन। यो धुलो ब्राउन सुगर अहिले स्कुलमा पढ्ने 6-7 मा पढ्ने केटाकेटीले पनि खाइरहेको छ, बेच्नेले बेचिरहेको छ लुकी छुपी। आर्यन प्लाजामा पनि त्यो पारीबाट ल्याउनेहरू, कन्डको चाकभित्र हालेर ल्याउनेहरूले आर्यन प्लाजाको टोइलेटमा गएर निकालिरहेको छ क्या। कतिले मलाई सूचना दिन्छ होइन। अनि जङ्गलमा पनि अस्ति एकजनालाई मैले भनेर पक्रिदिएँ पुलिसलाई भनेर। यहाँ चाहिँ एकजना वडा अध्यक्षको के हुन्छ सदस्यहरू सबैजना चाहिँ यो गाउँमा आउनु पऱ्यो एकचोटि है। यहाँ अस्ति वडा अध्यक्षज्यूलाई होइन आन्टी, अस्ति मैले वडा अध्यक्षज्यूलाई बोलाएको थिएँ त्यही विषयमा कुरा गर्नुको लागि। अब तपाईँले विशेष ध्यान दिनु पऱ्यो हाम्रो कृष्ण सिग्देल दाइ, तपाईँ यो ठाउँको अब राजा भने पनि पिता भने पनि होइन। अब तपाईँले प्रशासनलाई खटाएर हुन्छ के गरेर हुन्छ होइन, यहाँ चाहिँ यो ठाउँमा चाहिँ धुलो ब्राउन सुगर हटाउनु पऱ्यो पुरै मेचीनगर 13बाटै। अनि तपाईँको थ्रुबाट भएन भने तपाईँले कसलाई भन्ने, मेयरलाई भन्दा नि हुन्छ होइन। त्यो ठाउँबाट चाहिँ हटाउनु लागि तपाईँले ठुलोभन्दा ठुलो भूमिका खेल्नु पऱ्यो है वडा अध्यक्षज्यू। अब अनि गुनासो नगर्नु होला, यो भाइले चाहिँ मलाई नसोधिकन भिडियो बनायो भनेर तपाईँलाई मैले कल गरेको थिएँ, तपाईँ आउन सक्नु भएन र तपाईँलाई पर्खिने मसँग पनि बार बार टाइम छैन। आउनु पऱ्यो एकचोटि, देखाउनु पऱ्यो को रहेछ वडा अध्यक्ष अनि वडा अध्यक्षले के गर्न सक्छ भन्ने कुरा चाहिँ अब तपाईँले गर्नु पऱ्यो। मैले एक्लै यहाँ भनेर केही हुँदैन। धुलो ब्राउन सुगर खाने बेच्ने सबलाई चाहिँ तपाईँले अब उपचारै गर्नु पऱ्यो नि त। अब उनीहरू अपराधी होइन अरे, रोगी अरे, रोगीहरूलाई चाहिँ उपचार गर्नु पऱ्यो तपाईँले पुरै। बार बार म भनिरहेको छु है, मेचीनगर 13को चारालीको 18 कटे, यता तेलीबारी हुँदै हुँदै वरिपरि गाउँहरू सबै। यदि अब होइन हाम्रो वडा अध्यक्षज्यू अस्ति यदि आउनुभएको भए होइन, अनि मलाई यदि कल गर्नुभएको म उहाँलाई बेच्ने घर खाने अड्डा सबै चिज देखाइदिन चाहन्थेँ क्या। तर मसँग पनि टाइम छैन, साथै उहाँसँग पनि टाइम छैन होला होइन। दसैँ सक्यो, तिहार पनि सक्यो, अब छठ पर्व पनि अब सकि नै हाल्छ। अब यो सकिसके पछाडि तपाईँहरूले एक्सन लिनु पऱ्यो होइन, कसरी हुन्छ टाइम मिलाएर हुन्छ कि के गरेर हुन्छ। अब नत्र भए चाहिँ अहिले नै म भनिदिन्छु, नत्र भए यदि 84 सालसम्म चाहिँ म यहीँ रहेँ भने यो मेरो गाउँठाउँमा चाहिँ जुनसुकै पार्टीको ल्याएर उनीहरूको ब्यानर पोस्टर टाँसोस् 84को लागि, म च्यातेर जलाएर फालिदिन्छु। यदि एक्सन कसैले लिएन र यो धुलो ब्राउन सुगरको विषयमा कसैले बोलेन र यो कुरालाई चाहिँ निर्मूलीकरण गर्नुको लागि कोही अघि बढेन भने म जस हरेक पार्टीको ब्यानरदेखि लिएर पोस्टर मेरो गाउँभित्र टाँसियो भने सबैको च्यातेर फालिदिन्छु। त्यतिखेर रिस न, म त्यतिखेर रिस होइन, त्यतिखेर नरिसाउनु कोही पनि। यदि केस लाग्छ भने पनि केस गर्नु, त्यतिखेरको लागि म रेडी छु। किनभने धुलो ब्राउन सुगर चाहिँदो विषयमा कोही बोल्दैन भने त्यो भोट हाल्नुको लागि मात्रै मेरो गाउँमा पोस्टर टाँस्यो भने चाहिँ सबको ब्यानरहरू चाहिँ म च्यातचुत गरेर फालिदिन्छु है। अहिले नै मैले भनिदिइरहेको छु।